नमस्ते, म बीएनसी अङ्ग्रेजी भाषा सेन्टरबाट हजुरहरूको लागि मैले आज फेरि अर्को टेन्स लिएर आएको छु। हामी टेन्समा पुगेका छौँ र tense is the foundation of English. इङ्ग्लिसको दुनियाँमा टेन्सलाई एउटा जगको रूपमा लिनुहोस्। यसले हजुरको जग बलियो बनाउँछ, बेस स्ट्रङ बनाउँछ, हजुरको इन्टरमिडिएट लेभललाई चाहिँ भेरी स्ट्रङ बनाउँछ है त। ल अब सुरु गरौँ। Simple past. Simple पास्टमा अब हामी पास्टका कुराहरू आउँछ यसमा। जस्तै कि हेर्नुहोस्, फर इक्जाम्पल्सहरू हेर्नुहोस्। यो सिङ्गुलर सब्जेक्टमा हेर्नुहोस्, सिङ्गुलर सब्जेक्टमा, सिङ्गुलर एक सब्जेक्टमा चाहिँ सिङ्गुलर सब्जेक्टमा यो भएर आउँछ। त्यसै गरी प्लुरल सब्जेक्टमा यो ए भएर आउँछ। त्यसै गरी हेर्नुहोस् यहाँ फिमेल सब्जेक्टमा इन, त्यसै गरी वी सब्जेक्टमा यौ आउँछ है त। सिङ्गुलर सब्जेक्टमा यो, जस्तै कि रामले खायो है त, तिनीहरूले खाए प्लुरल सब्जेक्टमा। फिमेल सब्जेक्टमा तिनीले खाइन् र यु र वी सब्जेक्टमा जहिले पनि के आउँछ त, यौ आउँछ। तिमीले गर्यौ, मैले, हामीले गर्यौँ, यसरी चाहिँ आउँछ है त। प्लुरल सब्जेक्टमा चाहिँ यसरी आउँछ। I, you र वीसँग चाहिँ यो आउँछ। त्यसै गरी सिङ्गुलर सब्जेक्टमा यो आउँछ। फर इक्जाम्पलमा हामी बुझौँ, प्रष्ट हुन्छौँ। जस्तै कि हेर्नुहोस्, यो एक नम्बरमा हेरौँ, जस्तै कि अब राम नै गरौँ है त। राम V2 के त हो, इटको V2 ate, Ram ate, Ram ate bread, BREAD bread, Ram ate bread. रामले के गर्यो त, रोटी खायो। राम एट ब्रेड के भयो त, रामले रोटी खायो। एकदम सिम्पल तरिकाले बुझ्नु, सुरुमा सजिलो सजिलो तपाईँको बेस बन्दै जान्छ। नम्बर टूमा हेर्नुहोस् के हुन्छ भने, अब यसको ए को बनाऊँ हामी है त। जस्तै कि प्लुरल सब्जेक्ट राखौँ, we, they, Ram and Shyam, यसरी। जस्तै कि हामीले आईलाई पनि प्लुरल सब्जेक्ट मानेका छौँ सिम्पल प्रेजेन्ट टेन्समा। जस्तै कि हेर्नुहोस्, यहाँ आई मैले गरेँ, आईलाई प्लुरल मानेको छौँ। यो सिङ्गुलर भए पनि यसलाई चाहिँ प्लुरलको रूपमा चाहिँ हामी लिनै पर्छ, नभए हामी गल्ती हुनेछौँ। ओके, I at पनि गर्दा भयो, कुनै पनि सेकेन्ड फर्म भर्बलाई लिन सक्नुहुन्छ। I did गरेँ मैले, हेर्नुहोस् है त, I did के भयो त, मैले यहाँ हेर्नुहोस्, आई प्लुरल सब्जेक्टमा आई र यु जहिले पनि प्लुरल सब्जेक्टमा राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, आईमा अब के भयो त, ए भयो, युमा ए भए है त। जस्तै कि I did मैले गरेँ भयो है त। अब मैले गरेँ, I did मैले गरेँ। अब कुनै पनि यहाँ तपाईँ राख्न सक्नुहुन्छ, जस्तै कि I did that, I did that work, I did that work के भयो त, मैले त्यो काम, that work भनेको त्यो काम, मैले त्यो काम गरेँ, मैले त्यो काम गरेँ, I did that work. जस्तै कि मैले है त, मैले त्यो काम गरेँ, हेर्नुहोस् गरेँ। अब लुकेर ए आयो, हेर्नुहोस् त, गरेँ भन्दाखेरि ए लुकेर साउन्डको रूपमा आउँछ, मैले त्यो काम गरेँ। ओके, now number थ्रीमा जस्तै कि यसलाई लिउँ, इनलाई लिउँ है त। के हुन्छ त, यहाँ फिमेल सब्जेक्टमा इन भएर आउँछ सिम्पल पास्टमा। अब फिमेल राखौँ, रिता, गीता, सीता, न यसै गरी राख्न सक्नुहुन्छ। जस्तै कि मैले सीलाई लिएँ, सी भनेको उनी फिमेल रूपमै आयो। ओके, now C कुकको V2 के हुन्छ त, कुक्ड हुन्छ। She cooked meat, she cooked meat. Simple simple बनाउनु, बुझ्ने क्या पहिला यसलाई है त। अब जस्तो सी कुक्ड मिट के भयो त, तिनले मासु पकाइन् है त, तिनले मासु। अब यसरी हेर्नुहोस्, तिनले फिमेल सब्जेक्टमा के आउँछ त, इन आउँछ है त। यहाँ हेर्नुहोस्, इन आउँछ, तिनले मासु पकाइन्, तिनले मासु पकाइन्। ओके, सी कुक्ड मिट यसरी लेख्न सक्नुहुन्छ। तिनीले मासु पकाइन्, तिनीले मासु पकाइन्, यसरी तपाईँ बुझ्न सक्नुहुन्छ।
अब त्यसै गरी हेर्नुहोस्, फिमेल सब्जेक्टमा चाहिँ इन आयो, त्यसै गरी प्लुरल सब्जेक्टमा ए आए, सिङ्गुलर सब्जेक्टमा यो आयो, हुन्छ V2 नै, जस्ट V2। अब त्यसै गरी यु र वीमा के हुन्छ त? यौँ हुन्छ। त्यसै गरी मैले नम्बर 4मा के गर्छु भने कुनै दुईटामा एउटा सब्जेक्ट लिनुहोस् है त। जस्तै कि मैले वी लेखेँ है त, वी, अब कुनै भर्ब गर्नुहोस्, जस्तै कि we completed, हेर्नुहोस् है त, कम्प्लिटेड, we completed, हामीले के गर्छौँ? पुरा गर्नु है, यसको मिनिङ पुरा गर्नु। We completed पुरा गर्यौँ, हामीले वी र युमा यौँ हुन्छ। We completed our work, हाम्रो वर्क काम, our work on time, on time. We completed our work on time. अब एउटा अन टाइम हुन्छ, एउटा इन टाइम हुन्छ, यसको डिफरेन्ट पनि बुझ्नुहोस् ल, यसको फरक के छ। अन टाइमको मिनिङ हुन्छ ठिक समयमा, इन टाइमको मिनिङ पनि ठिक समयमा हुन्छ, राइट टाइम हुन्छ। तर अन टाइम भन्दाखेरि नि के हुन्छ भने हजुरले जस्तै कि 10 बजे भन्नुभएको छ भने त्यही ठ्याक्कै 10 बजे आइपुग्नुभयो अथवा तपाईँले ठ्याक्कै त्यो त्यतिखेरै गर्नुभयो भने, आइपुग्नुभयो भने त्यसलाई अन टाइम भन्छ। इन टाइम भनेको तपाईँ 5-10 मिनट अगाडि नै आइदिनु भयो भने इन टाइम युज गरिरहेको हुन्छ है त। यसरी बुझ्न सक्नुहुनेछ। र हजुरले मलाई लाग्छ एकदम प्रष्टसँग बुझ्नुभयो, किनकि मैले यहाँ यसरी बुझाएको छु। हस् त, आजलाई चाहिँ यो सिम्पल पास्ट यति नै मैले राखेर हजुरहरूसँग बिदा माग्न चाहेँ। धन्यवाद।